तपाईहरुले धनुषा क्षेत्र नम्बर 3 मा चाहिँ विजय गराएर उहाँलाई पठाउनुहोला भन्दै नेपालमै जेनजी आन्दोलनका भूमिकामा विभिन्न तरिकाले लागेको एउटा युवा, उहाँलाई साथ दिनका निम्ति म यहाँ आइपुगेको छु र मैले सकेसम्मको जोडबल लाउनेछु र यो समाजको परिवर्तन गर्नुपर्नेछ। हामी कोही पनि व्यक्तिको विरोध गर्दैनौँ, हामी स्वच्छ प्रतिस्पर्धा गर्छौँ, हामी विचारको प्रतिस्पर्धा गर्छौँ। जितेछौँ भने एक्जिक्युटिभ पावरमा हामी लेजिस्लेसनमा जान्छौँ, संसदमा जान्छौँ, हारेछौँ भने समाजको सेवा गर्छौँ भन्ने भावनाले उहाँ आउनु भएको छ र उहाँलाई जिताउनु होला र यो समाजको सेवा गर्न उहाँ तत्पर हुनुहुन्छ भन्दै यति भन्दै म
हस्, thank you, thank you so much, thank you so much.
खासमा तपाईँ दिवाकरजीलाई नै किन तपाईँले सपोर्ट गर्नुहुन्छ?
हजुर।
खासमा दिवाकरजीलाई नै किन सपोर्ट गर्नुहुन्छ?
दिवाकरजी भनेको कमजोरको आवाज हो, गरिबीको आवाज हो, अपमानको आवाज हो, अन्यायको आवाज हो। त्यसका निमित्त आवाज उठाएर आज यो पत्रकारिता गरेको युवा आज संसद भवनमा देख्दै गर्दाखेरि भोलिका दिनमा एकचोटि मात्रै काम गर्न सकेनन् भने अर्कोचोटि नपठाउनु होला, अर्कोचोटि उठ्दैनन् पनि। र योचोटि तपाईहरुले जोडबल लगाएर युवाले साथ दिएर भोकै तिर्खै कसरी हुन्छ, चुनाव हुन्छ र चुनावमा भोट हालेर उहाँलाई जिताएर यो क्षेत्र नम्बर 3 धनुषा क्षेत्र नम्बर 3 लाई चाहिँ तपाईहरुले धनुषा क्षेत्र नम्बर 3 मा चाहिँ विजय गराएर उहाँलाई पठाउनु होला भन्दै यति भन्दै बिदा हुनु।
मधेसको राजधानी पनि।
अहिले विभिन्न पार्टीमा भन्नुहुन्छ कि तपाईँ यो पार्टीको जेनजी हो, त्यो पार्टीको जेनजी। खासमा जेनजी भनेको र यो आन्दोलन भयो जुन जेनजी कारण जेनजी वास्तवमा जेनजी मान्छे हो को?
होइन, जेनजी भनेको एउटा उमेर समूह हो र विभिन्न तरिका छ, तर युज हुन भएन। जेनजी भनेको एउटा उमेर समूह हो, अन्यायका विरुद्धमा लड्ने, अत्याचारका विरुद्धमा लड्ने एउटा विचार हो। एउटा उमेर समूह चाहिँ आज यसरी लागि परिरहेको छ। त्यसो हुँदाखेरि यो राजधानी हो, मधेस प्रदेशको राजधानीबाट एउटा परिवर्तनको सम्भाग बलिरहेको छ। यो आगो चाहिँ तपाईहरुले निम्न दिनु भएन। यो परिवर्तन हुन्छ र हुनेछ भन्नेमा हामी आशावादी छौँ र उहाँले परिवर्तन गर्नुहुनेछ र आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। यो समाजका निम्ति कसैलाई पनि विभाजित गर्ने पक्षमा उहाँ हुनुहुन्न।